सागरलाई खोज्दै जङ्गल छिरेका कान्छी र कान्छीको दाजु अनि देवरको अगाडि एक्कासी बाघ आएपछि उनीहरूको होस भने उडेको थियो। कान्छीको दाजुले सुरालमै पिसाबसम्म फेरेका थिए, कतिसम्म डराएका। कान्छी भने डर लागेको झैँ गरेकै थिएनन्, किनकि कान्छी अझ डराउनु पर्ने थियो। उनीहरूले हिम्मत दिनुपर्ने ठाउँमा उनीहरू नै आफै डराइरहेका थिए। तर कान्छी भने आफ्नो श्रीमान जसरी पनि पत्ता लगाउँछु र भेट्छु भन्ने विश्वासका साथ अघि बढिरहेकी थिइन्। खाए मलाई नै खान्छ, तपाईँहरू यहाँबाट फर्केर जान सक्नुहुन्छ, तर म भने आफ्नो श्रीमानलाई नलिकन फर्केर जानेवाला भने छैन भन्दै कान्छी भने अघि बढिरहेकी थिइन्। र यता जुने र प्रिया पनि जङ्गल छिरिसकेका छन्। कान्छीको मोबाइल लोकेसन हेर्दै उनीहरू जङ्गल छिरेका हुन्, तर जङ्गल छिर्ने बित्तिकै कान्छीको मोबाइल लोकेसन हरायो। अर्थात् कान्छीको मोबाइलमा टावरै दिन छोडिसकेपछि उनीहरूले सिग्नलै पत्ता लाउन सकेनन्। तर उनीहरू अघि बढिरहेका छन्, कान्छी पनि अघि बढिरहेकी छिन्। केही पर घनाघोर जङ्गलको बीचमा पुगिसकेका थिए कान्छी र कान्छीका परिवार। उता सागरलाई भने टर्चर दिइरहेका छन् गुन्डाले। यता सलिनालाई भने गोली ठोकेर मार्ने तयारी गर्दै थिए उसका मामा। तर सागरले भने उसलाई मारे पनि म तँलाई केही कुरा तैँले भनेको मान्ने छैन भनेपछि उसले सलिनालाई छोडेर आफ्नो सागरलाई नै गोली हान्ने तयारी बनाउँदै थिए। तर सागरलाई गोली हान्न सक्दैनन्, किनकि सागरलाई गोली हानेर मार्नु भनेको ऊ सरासर जेल जानु हो। त्यही भएर होला सायद सागरलाई गन लगेर ताक्छन्, तर केही गर्न सक्दैनन्। त्यहाँबाट बाहिर आउँछन्। बाहिर आएर एक्कासी गन पड्काउँछन् र गोली पड्केको आवाज सुन्छन् कान्छी र कान्छीका दाई अनि देवरले पनि, अनि अचम्म मानिरहेका हुन्छन्। पक्का पनि त्यो गोली पड्केकोतिर नै मेरो श्रीमान अर्थात् सागरलाई अपहरण गरेर राखेको हुनुपर्छ भन्ने उनीहरूलाई लाग्छ। र उता कान्छाको भने बेहाल भइसक्यो। कान्छालाई कसैले फकाउँदैछ, अर्थात् आफैले हेरेको केटीको साथीले कान्छालाई फसाउन खोजिरहेकी छिन्। तर सारा कुरा भने कान्छाले हेरेकी केटीले पत्ता लगाइसकिन् र उनीहरू बीचमा घमासान फाइट पनि पर्छ। तर कान्छालाई फोन गरेर सारा कुरा भने ती केटीले सुनाउँछिन् र बाले चाँडै आउनुहोस् भन्नुभएको छ, तर तपाईँ कहिले आउनुहुन्छ भनेपछि भेना हराएको टेन्सनले यहाँ कस्तो ठुलो तनाव छ परिवारमा, दाई पनि उता जानुभएको छ, सबैजना मिलेपछि खुसियालीका साथ हामी दुईजनाको बिहे हुनेछ भनेर कान्छाले भन्छन्। त्यतिकैमा।